हेलो नमस्ते। फेरि पनि आज म फेरि दोस्रो भिडियो लिएर आएको छु। मेरो दोस्रो भिडियो के छ भने अस्ति मैले बनाएको थिएँ हाम्रो सोसिनेटको आइडी। म अब आज फेरि किपको आइडी बनाउँदैछु। किप गर्नुहोस्, KLLP keep भन्ने सर्च गर्नुहोस्। किप सर्च गर्दा बित्तिकै हाङ्गुक इमिन्जा छेदान भनेको यस्तो, यो ओपन गर्दा बित्तिकै अगाडि एउटा सूचना आउँछ। यो सूचना भनेको क्लासहरू कहिले खुल्छ, कतिचोटि कतिौँ क्लास हो, कहिले खुल्छ, अनि कहिले अनि रजिस्ट्रेसन गर्ने, कहिले के गर्ने, सबै कुरा देखाउँछ। यो देखाएपछि हामीले हेर्न मिल्यो, यसलाई थात्की गर्ने। यदि हामीले यहाँ रजिस्ट्रेसन नगर्दासम्म हामीले केही गर्नै मिल्दैन र गर्न अप्ठ्यारो नै हुन्छ। त्यही भएर हामी पहिला रजिस्ट्रेसन गर्छौँ। रजिस्ट्रेसन गर्नलाई हामीले लगइन गर्न हामीसँग आइडी छैन। यदि आइडी छैन भने त्यस्तो अवस्थामा के गर्ने, यहाँ लगइनमा हामीसँग आइडी पासवर्ड छैन, त्यसैले हामीले सावेथङ्गा छम्बो एस वागन खाइ भनेको हाम्रो सावेथङ्गा छङ्गो जुन पहिला हामीले सोसिनेटको खोलेका थियौँ, त्यसले गर्दा हामी यहाँनिर लगइन गर्ने हो। सेम एउटै आइडीले दुइटै लगइन हुन्छ, त्यस्तो केही फरक पर्दैन। हामी सावेथङ्गा प्रोग्राममा गएर पहिला लगइन गर्छौँ। सावेथङ्गा प्रोग्राममा यसरी मैले लगइन सिकेर यसरी लगइन भयो भने यी माथि निम भन्ने निन्दा भनेर आउँछ माई पेजीमा। त्यसपछि हामी सिधै कहाँ जाने भने चाहिँ फ्याङ्गा सिन्छनमा क्लिक गर्ने। फ्याङ्गा सिन्छनमा क्लिक भइसकेपछि यहाँनिर आएर हेर्नु त, यहाँनिर टिक लगाउने थुङ्गैमा, यहाँनिर सिन्छन। मोबाइलको पनि सेम प्रोसेस छ, त्यस्तो अप्ठ्यारो प्रोसेस छैन। मोबाइलको र ल्यापटपमा केही फरक छैन, मजाले तपाईँहरू गर्न सक्नुहुन्छ। यसरी गर्दाखेरि हाम्रो डिटेल्स सबै अलरेडी यहाँ आउँछ। त्यहाँ साइथोङ्गा प्रोग्रामबाट आउँदाखेरि अथवा सोसिनेटबाट आउँदाखेरि किपमा अटो आउँछ। अटो मैले जे भरेको थिएँ सबै मेरो यहाँ अटो आइसकेको छ। आएपछि मैले यहाँ पासवर्ड मात्रै चेन्ज गर्ने हो, आइडी सेम, पासवर्ड मात्रै चेन्ज गर्ने हो। पासवर्ड मैले अघि अर्को टाइप राखेको थिएँ, यहाँ म अर्कै टाइपको राख्छु। अनि छुसो, ओके, हामीले छुसोमा क्लिक गर्दाखेरि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यहाँ इन्टरफेस खुलिसकेपछि यहाँ तपाईँको एलएन कार्डमा अथवा त्यहाँ एड्रेस होला, एड्रेस राखिसकेपछि अब तपाईँको फोन नम्बर इन्सुल्क टाइमिङ हुन्छ, यति टाइममा तपाईँको त्यो नम्बरहरूबाट आउँछ एउटा कोड नम्बर। त्यो कोड नम्बर 2 मिनटभित्र भरेर सक्नुपर्छ हुन्छ अथवा 3 मिनटको लागि वान इन्सुल वान ल्याऊ ल पुरा भयो। त्यसपछि आफ्नो देश नेपाल, अनि छागेक छेरो छागेक भनेको हाम्रो छेरो छागेकमा E9, तपाईँहरू जो हुनुहुन्छ त्यो E9, E7, E10, हामी चाहिँ E9। त्यसपछि यहाँनिर क्लिक गर्ने हो यहाँनिर। अनि त्यसपछि हामी र अनि किपमा पासपोर्ट मात्रै अर्को नयाँ राख्नुपर्छ। अनि त्यसपछि आफ्नो एड्रेस राख्यौँ, आफ्नो एड्रेस फोन नम्बर राखिसकेपछि हामीले फोन नम्बरलाई इन्सुल गर्ने। फोन नम्बर इन्सुल गरेपछि त्यहाँबाट एउटा कोड आउँछ, त्यो कोडलाई राख्ने। अनि आफ्नो देश अनि भिजा कुन हो, छेरो छाको बसावधि कुन हो गर्ने। त्यसपछि यो बक्समा टिक लगाएर हामी छजाङमा, अनि त्यसपछि यो वानाङ खाइ सङ्घ हामीले सफल भइसक्नु भएछ भनेर भइसक्नुभयो भनेर भनेको छ, ओके गर्ने। आइसकेपछि अब हामी यहाँ लगइन गर्ने। लगइनमा जुन तपाईँको अघि पासपोर्ट थियो पासपोर्ट राख्ने। पासपोर्ट राखिसकेपछि यहाँ भएको बक्समा भएको कालो लाइनले धर्कोले मेटाएको यसलाई नम्बरलाई हाल्ने। यदि यो नम्बर तपाईँको फोनमा देखिएको छैन भने सेरो खोजिम गऱ्यो भने नयाँ आउँछ। मैले नि हालेँ। ल यसरी खुल्छ। यसरी खुल्यो भने यसलाई थात्की गरिदिने। ल अब तपाईँको आइडी यो पनि बनिसक्यो, आउँछ खुलेर यहीँबाट छप्सु गर्ने हो। ख्वाजाङ सिन्छन हो कि फ्याङ्गा सिन्छन हो? हामीले पहिला भर्खरै स्टार्टिङ टेस्ट दिँदैछौँ कि एकचोटि दिइसकेका छौँ भने हाम्रो सबै यो माई पेजीमा देखाउँछ। अनि माई पेजीमा देखाइसकेपछि ख्वाजाङ सिन्छनमा यहाँ हाम्रो कोर्स हामी कुन लेभलमा छौँ र के को सिञ्चन गर्दैछौँ भन्ने कुरा यहीँ ख्वाजाङ सिञ्चनमा देखाउँछ। त्यसलाई सिलेक्ट गरेर यहीँबाट सिञ्चन गर्ने हो। र यहाँबाट सिञ्चन गर्दा थङ्ग गर्दाखेरि डाइरेक्ट अर्को पेज अटो खुल्छ। अटो कुन खुल्छ भने किपको खुल्छ। किप खुलिसकेपछि किपमा सबै कुराहरू त्यही देखाउँछ भने यहीँ देखाउँछ। फेरि यहाँबाट सिञ्चन गर्ने। यसरी दुइटैको काम सेम भयो भने थोरै थोरै, तर दुइटै हामीले बनाउन आवश्यक छ। ल अहिलेलाई यो भिडियो यति नै। म फेरि सिञ्चन गर्दाखेरि कसरी कला सिञ्चन गर्छन् भन्ने भिडियोहरू बनाएर आउनेछु। अहिलेलाई thank you, हस्त, ओके, नमस्ते।